भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आज समकक्षी नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा भेटवार्ता गर्दै सीमा विवाद लगायत आपसी हितका विषयमा कुराकानी हुने। नेपाल र भारतबीच ऊर्जा, स्वास्थ्य लगायत क्षेत्रमा महत्त्वपूर्ण सम्झौता हुँदै भूकम्पपछि भारतीय सहयोगबाट निर्माण भएका 130 स्वास्थ्य चौकीको दुई देशका प्रधानमन्त्रीले संयुक्त उद्घाटन गर्ने। आजदेखि जनकपुर जयनगर रेल सञ्चालनमा प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदीले संयुक्त उद्घाटन गर्दै। व्यवसायको आन्दोलनका कारण पेट्रोलियम पदार्थको अभाव र मूल्य वृद्धि हुने त्रास, देशैभरका पम्पहरूमा भिड। नेपाल आयल निगममा आईओसीले पठायो नयाँ मूल्य सूची। पेट्रोलमा 1.5 रुपैयाँ घट्दा मट्टीतेल र हवाई इन्धनको मूल्यमा उच्च वृद्धि। एलपी ग्यासको मूल्य 274 रुपैयाँले थपियो। नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समितिका लागि निर्वाचन सुरु। प्रगतिशील र बृहत लोकतान्त्रिक समूहबीच प्रतिस्पर्धा। वडाध्यक्षको उम्मेद्वारका लागि एक महिला सहित 3 जनाको नाम सिफारिस गर्न मातहतका निकायलाई नेपाली काङ्ग्रेसको परिपत्र। वडा सदस्यको दलित कोटामा बढीमा 3 जना दलित महिला सिफारिस गर्न निर्देशन। घर घर जाऊ काङ्ग्रेस जिताऊ अभियान अन्तर्गत गण्डकी प्रदेशमा खटिएका नेपाली काङ्ग्रेसका प्रतिनिधिले प्रतिवेदन बुझाउन थाले। प्रतिवेदन आसन्न निर्वाचनमा उम्मेदवारी छनौटका लागि सहयोगी बन्ने काङ्ग्रेसको विश्वास। राप्रपाले स्थानीय तह निर्वाचनमा विभिन्न दलसँग तालमेल गर्ने अध्यक्ष लिङ्देन भन्छन्, सबै स्थानीय तहमा उम्मेदवारी दिन्छौँ। भक्तपुरको चाङ्गुनारायण नगरपालिका 9 ताथलीमा भिरालो जग्गामा पर्खाल लगाउने क्रममा ढिस्कोले पुरेर 2 जनाको मृत्यु। प्रहरीले घटनाबारे थप अनुसन्धान गर्न नचाहेको स्थानीयको आरोप। हिमालयन हाइड्रो एक्सपो आज सुरु हुँदै एक्सपोको राष्ट्रपति भण्डारीले उद्घाटन गर्ने। जलविद्युत क्षेत्रका नवीनतम प्रविधि प्रदर्शनी र सरोकारका विषयवस्तुमा एक्सपो केन्द्रित। चितवनमा बर्ड फ्लूको संक्रमण उच्च, 8 स्थानमा एकै पटक देखियो संक्रमण। पशु सेवा विभागका महानिर्देशक तिवारी सहितको विज्ञ टोली चितवनमा। जलवायु परिवर्तन, विश्वव्यापी उष्णताबारे सचेतना जगाउने उद्देश्यसहित हिमालय बचाऊ नदी जोगाऊ अभियान सञ्चालनमा। गोर्खा, म्याग्दी, बागलुङ र पर्वतमा सन्देशमूलक कार्यक्रम आयोजना। पशुपति धर्मशाला बतासलाई दिने सम्झौता रद्द गरिँदै सम्झौता रद्दको पत्र बतासका कर्मचारीले बुझ्ने। आइतबार होटल सिल गर्ने कोषको तयारी। बलात्कार आरोपमा निलम्बनमा परेका सांसद मोहन बानियाको निलम्बन फुकुवा गर्न माग। धरौटीमा रिहा भएपछि निलम्बन फुकुवा गर्न संसद सचिवालयमा निवेदन। न्याय माग्न आएकी किशोरीलाई नै जेल पठाउने जिल्ला अदालत अछामको फैसला अध्ययन गर्ने न्याय परिषदको तयारी। जाहेरीवालालाई उल्टै दण्डित गर्दा प्रतिरक्षाको मौका नदिनु प्राकृतिक न्याय विपरीत भएको ठहर। बागमती प्रदेशका केही स्थानमा बिहानैबाट वर्षा। प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानमा दिउँसो मेघगर्जनसहित हल्का वर्षाको सम्भावना। सर्लाहीको मुकेश इट्टा उद्योगमा कार्यरत 40 जना भारतीय मजदुरले 5 महिनादेखि पारिश्रमिक पाएनन्। पारिश्रमिक माग्दा उल्टै साहुले कुटपिट गर्ने गरेको आरोप। पर्वतको मोदी गाउँपालिकामा रक्सी पारेर जीवन चलाउँदै आएका महिलाहरू मिलेर ढाका व्यवसाय थाले। बालबच्चा पढाउन र घर खर्च चलाउन सहज। 12औं संस्करणको जितपुर सिमरा गोल्ड कपको उपाधिका लागि एपीएफ र एनआरटी भिड्दै उपाधि जित्ने दुवै टोलीको लक्ष्य। त्रिदेशीय टी20 क्रिकेट सिरिजमा आज नेपाल र मलेसिया भिड्दै नेपालसँग फाइनल खेल्ने टोलीको टुङ्गो लाग्ने। कतार विश्वकपको ड्र सार्वजनिक। उद्घाटन खेलमा कतार र इक्वेडर भिड्ने। पहिलो दिन थप 3 खेल हुने। युक्रेनी हेलिकप्टरले आफ्नो इन्धन भण्डारण डिपोमा आक्रमण गरेको रुसको आरोप। आक्रमणपछि इन्धन डिपोमा भीषण आग लागि। भारतका प्रधानमन्त्री मोदी र रुसका विदेश मन्त्री लाभरोभ बीच नयाँ दिल्लीमा भेटवार्ता। युक्रेनसँगको द्वन्द्व तत्काल अन्त्य गर्न मोदीको आग्रह। श्रीलङ्कामा राष्ट्रपति विरुद्धको प्रदर्शन उग्र बनेपछि सङ्कटकाल घोषणा। आर्थिक सङ्कट, खाद्यान्न अभाव, महँगी र लोड सेडिङ प्रदर्शनको मुख्य कारण।